नभएको कुरा। कुनै समयमा एउटा गाउँमा ठूलो अनिकाल परेछ। त्यस गाउँको एउटा घरमा दुईजना दाजुभाइ रहन्थे। अनिकालको मारले गर्दा त्यस घरको दाजु चाहिँ 200 रुपियाँ सापट लिन भनी एउटा महाजन कहाँ पुग्यो। उसले महाजनलाई भन्यो, हजुर मलाई 200 रुपियाँ सापट दिनुहोस्, अर्को साल तिर्नेछु। महाजनले उसलाई भन्यो, भोलि बिहान सबेरै मलाई तैँले नभएको कुरा सुनाइदे अनि रुपियाँ दिन्छु। केटाले नभएका कुरा गर्न जानेको थिएन, त्यसैले ऊ लुरु लुरु घरतिर फर्क्यो। घर पुगेर भाइलाई उसले सबै कुरा सुनायो। भोलिपल्ट भाइ चाहिँ महाजनको घरमा पुग्यो। दाजुभन्दा भाइ चाहिँ निकै चलाक थियो। उसले महाजनलाई भन्यो, यसपालि अनिकाल परेर दुःख पर्यो, मलाई 200 रुपियाँ ऋण दिनुहोस् न। महाजनले पहिला झैँ मलाई भोलि बिहान नभएको कुरा सुनाऊ अनि दिउँला भन्यो। भाइ चाहिँ मानेन। त्यो रात महाजनकै घरमा बस्यो। बिहान उज्यालो हुने बेलामा ऊ उठ्यो। अब के नभएको कुरा महाजनलाई भन्ने होला भनेर विचार गर्न थाल्यो। यत्तिकैमा उसको मनमा एउटा जुक्ति सुझ्यो। त्यस घरकी बुढी उठेर आगो लिन भनी बाहिर निस्की। भाइ चाहिँले महाजनलाई बोलायो र भन्यो, अहिले भर्खर तपाईँकी जहान एउटा तन्नेरी केटोसँग साथ लागेर पोइला गइन्। महाजन छक्क पर्यो। उसले भाइ चाहिँलाई सोध्यो, तिनीहरू कता लागे त नानी? भाइ चाहिँले जवाब दियो, यताबाट तिनीहरू दक्षिणतिर हिँडे। महाजन हत्तपत्त तगारो हातमा लिएर दक्षिणतिर दगुर्यो। ऊ दगुरेको एकैछिनमा उसकी स्वास्नी आइपुगी। उसले महाजनकी स्वास्नीलाई, आमा, महाजन बा त एउटी तरुनी ठिटीसँग सुटुक्क यतातिर जानुभयो भनेर उत्तरतिर देखाइदियो। महाजनकी जहान पनि उसको कुरा पत्याएर हातमा एउटा लौरो लिई उत्तरतिर दगुरी। यत्तिकैमा गोठबाट दही दुध लिएर बुहारी घर आई। उसले बुहारीलाई पनि भन्यो, तपाईँका ससुरा राति खस्नुभयो, सासू उहाँसँग सती जान्छु भनेर जानुभयो। तपाईँ गोठबाट आइपुग्ने बित्तिकै मलामीको लागि खाजा र सतीको सरदाम लिएर जानु भनेका छन्। अब के गर्नु? मैले केही जानेकी छैन भनेर बुहारीले भनी। अनि बुहारी रुन लागि। भाइ चाहिँले लस म ठिक पारिदिइहाल्छु नि भन्यो र सबै सरजाम जोरजाम गरेर उसले बुहारीलाई पश्चिमतिर पठाइदियो। केही बेरपछि आफू महाजनको गोठतिर गयो। ऊ गोठतिर आएकोदेखि महाजनको छोरोले उसलाई कता जान लाग्नुभयो भनेर सोध्यो। उसले भन्यो, यतैतिर आएको हुँ, एउटा समाचार तिमीलाई सुनाउनु छ। उसले भाइ चाहिँलाई भन्यो, भन्नुहोस् के त्यस्तो समाचार ल्याउनु भयो? भाइ चाहिँले भन्यो, पहिले खिर पकाएर खाऊ अनि भनौँला। महाजनको छोराले खिर पकाई उसलाई खुवायो। खिर खाइसकेपछि भाइ चाहिँले उसलाई भन्यो, के गर्छौ बा? दुःख नमान, तिम्रा बाबु मरे, आमा सती गइन्, तिम्री जहान मलामीको खाजा र सतीको सरदाम लिएर घाटतिर गएकी छन्। अब तिमी पनि किरिया गर्न बस। उसको यस्तो कुरा सुनि महाजनको छोरो रुन लाग्यो। भाइ चाहिँले उसलाई सम्झाउँदै भन्न लाग्यो, हेर अब जे हुनु भइहाल्यो, खोलामा हिँड, म सबै विधि बताइदिन्छु। यति भनेर महाजनको छोरालाई उसले खोलातिर लग्यो र चारपट्टि मुडिदियो। एकातिरको दारी र एकातिरको जुङ्गा खौरिदियो। आधा कपाल आधा दारी जुङ्गा मात्र खौरिदिएको देखि उसले सोध्यो, किन मेरो आधा मात्र कपाल र दारी जुङ्गा खौरिदिनु भयो? भाइ चाहिँले भन्यो, एकजना मात्र मरेको भए सबै खैरिनु पर्थ्यो, तर बाबु मरेको आमा सती गएकी आधा आधा मात्र खैरिनुपर्छ। महाजनको छोराले उसको कुरा पत्यायो। त्यसपछि खोलामा नुहाई वरी ऊ किरिया बस्यो। एकछिनपछि महाजन गोठमा आइपुगे। उसकी स्वास्नी पनि त्यहीँ आए। बुहारी पनि आफ्नो लोग्नेलाई सबै हाल सुनाउन भनी त्यहाँ आइपुगे। महाजन लोग्ने स्वास्नीको झगडा पर्न थाल्यो। बुहारी चाहिँ मरिसकेको ससुरा बिउजेर आयो भनेर डरले रुन कराउन थाले। यत्तिकैमा किरिया बसेको छोरो यो के भएको हो भन्दै गोठ बाहिर निस्क्यो। छोरो कपाल मुडेर किरिया बसेको देखि उसँग बाबुले सोध्यो, त किन किरिया पुत्री भएको?
उसले बाबुलाई यिनै दाईले तपाईँ मर्नुभयो भनेर सुनाएकाले किरिया बसेको हुँ भनेर भाइ चाहिँलाई देखाइदियो। नचाहिँदो कुराको जताततै हल्ला खल्ला मचाएकोले महाजनले भाइ चाहिँलाई किन यसरी नभएका कुरा गरेर हामीलाई दुःख दिस भनेर सोध्यो। भाइ चाहिँले भन्यो, तपाईँले नै हिजो नभएको कुरा सुना अनि 200 रुपियाँ दिन्छु भनी भन्नुभएको थियो, त्यसैले यस्तो गरेको हुँ। महाजन भाइ चाहिँको यस्तो चलाखी देखेर महाजन खुसी भयो। उसले तुरन्त भाइ चाहिँलाई 200 रुपियाँ दिएर घर पठायो र ती भाइ चाहिँको यो चलाखीले गर्दा आफ्नो घरको अनिकाल उसले टार्न सहयोग पुर्यायो।